प्लाटिनम 50 भएकोमा। सवादीका बाई बाई सी हातले पनि देखाउनुपर्छ। By C. नहीं, इसका बड़ा है, मैं इसके साथ जाऊंगी, इसका छोटा है, मैं इसके साथ जाऊंगी। सवादीका। होइन, अहिले म नेपालमा छु। Hello everybody, it's me Prakriti and welcome back to my channel. Today मेरो आजको भिडियोको टपिक छ लाइक म थाइल्यान्ड जाँदाको मेरो जर्नी कस्तो भयो अनि things you have to remember Thailand जानुभन्दा अगाडि। चाहिँ थाइल्यान्ड जानको लागि हामीले इस्लिङटन कलेजबाट भिडियो खिच्नको लागि हामी सृष्टि प्रडक्सनले पाएको थियौँ र म र मेरो साथी आफन्त चाहिँ जान पाएको थियौँ। तर मेरो दुईवटा साथी शैलेश दाई अनि प्रवीण चाहिँ उनीहरू अस्ट्रेलिया हुनुहुन्छ, त्यस कारणले गर्दा जान पाउनु भएन। एन्ड हामी जाने मौका पाएको थियो इस्लिङटन कलेजबाट। 7 डेजको ट्रिप थियो हाम्रो। खास गरी उहाँ कलेजमा गएर सर लाइक अब एउटा हलमा चाहिँ उहाँको टिचर्सहरूले अब हुन्छ नि नलेजहरू केही दिने थियो, त्यस्तै खालको प्रोग्राम थियो। अनि हामीहरू चाहिँ जान पाएको थियौँ। अनि पहिलाको पालि लोमन्थाङ, योपालि चाहिँ सृष्टिले थाइल्यान्ड जान पाएको थियो भिडियोको लागि। अनि यदि तपाईँहरूले सृष्टिको भिडियो हेर्नुभएको छैन भने please do watch our videos. अनि सृष्टि प्रडक्सन छ नाम। So I'm gonna tell you about the Thailand journey. एकदम एक्साइटिङ हुन्छ, हुन पनि हुन्छ, दामी रमाइलो हुन्छ एकदम। You have to visit Thailand होइन, एकचोटि त एकचोटि एकदम रमाइलो गर्नै पर्छ। तर there are many things that you have to remember होइन थाइल्यान्ड जानुभन्दा पहिला। अनि म मेरो जर्नी के भन्छु भने चाहिँ मेरो चाहिँ फर्स्ट फ्लाइट नै इन्टरनेसनल फ्लाइट ट्यान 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 थाई एयर हामी गएको थियौँ। थाई एयरबाट हामीहरू 14 अगस्तमा हामी गएको थियौँ। 62 अझै स्टुडेन्टहरू इस्लिङटनको बिबिए स्टुडेन्टको ट्रिपसँग, एज म पनि इस्लिङटनकै प्रडक्ट हो, फर्मर स्टुडेन्ट। अनि हामी जान पाएको त्यहाँ। अनि 14 अगस्तमा हाम्रो प्लेन अब फ्लाइट थियो होइन, अनि हामीहरू गयौँ कि हामी गयो गयो। अनि त्यसपछि फ्लाइटमा चाहिँ अब इमिग्रेसनहरूको बारेमा त्यस्तो केही पनि थाहा थिएन मलाई। मेरो दिदीले भन्नु त भनेको थियो, तर के हुन्छ र भनेर म मेरो टर्न आयो इमिग्रेसनमा। अनि जाँदा चाहिँ त्यहाँ चाहिँ अगाडि चाहिँ एउटा इमिग्रेसनको अब हुन्छ नि एउटा लेडी अफिसर थियो। अनि सोध्यो, "Where is the card?" भन्यो। अनि मैले, "Ma'am, I don't have any card, म चाहिँ इस्लिङटन कलेजको फर्मर स्टुडेन्ट हो" भनेको त, किन फर्मर स्टुडेन्ट हो, कार्ड घरमा किन भुलेको अरे? म्याम, भुलेको होइन, म इस्लिङटन कलेजको एक वर्ष भइसक्यो मैले, किन दिने त भन्दा नि डेन्जर करायो क्या मलाई त होइन। यस्तो रिस उठ्ने, अब म स्टुडेन्ट होइन त कताबाट कार्ड बोकेर ल्याउँथेँ नि मैले होइन। पछि त अनि त्यसपछि त सरले धेरै हाम्रो स्टुडेन्टहरू भन्दा पनि मान्दैन भने किन फर्मर स्टुडेन्ट लान लगाएको त नि रे। त्यसलाई के मतलब पनि जान जान लाग्यो भने होइन त नि, हो गर्नुपर्छ, तर अलिकति के हुन्छ नि सेन्सलेस कुराहरू गरिरहेको थिएँ कि। त्यसपछि जस्ट यताउता गरेर मिल्यो, फ्लाइटमा गएँ होइन। अनि त्यहाँ पनि अब जाने बित्तिकै सुरु भयो सवादीका भनेर। त्यहाँको एयर होस्टेसहरू जस्ट मेकअप चाहिँ फुल मेकअप थियो उनीहरूको होइन, टक्क परेको मेकअपहरू थियो। अनि हामी गयौँ। अनि त्यहाँ चाहिँ के भयो भने प्लेनको खानाहरू सबैले मलाई सिकाइरहेको थियो क्या, प्लेनको खानाहरू यस्तो यस्तो हुन्छ भनेर। अनि म चाहिँ नि डेन्जर भोक लागेको थियो, अब त्यो जुसहरू लिएर त आएको थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ अनि प्रन के के किन प्रन खान्छु, अब त्यहाँ थाइल्यान्ड भन्ने बित्तिकै सी फुड भन्ने हुन्छ नि त। अनि त्यसपछि त्यहाँ एयर होस्टेसहरू आइरहेको थियो। अनि सुरुमा चाहिँ अनि के खाने भन्यो कि उनीहरूले, अब आफ्नो what you wanna eat भन्यो। मतलब प्रनको डिस चाहिँ प्रन खान्छु भने। ओ my God, मैले मुखमा हालेको नाक्कै त्यहाँबाट मुखबाटै वाक्क होला जस्तो भएको। त्यो हुन्छ नि मिठै थियो, त्यही पनि जबरजस्ती खाना पऱ्यो, खाएँ खाएँ। पछि साइडमा त चिकन डिस आउँछ दुईजनाकै ल, तिनीहरूको फेरि डेन्जर मिठो थियो कि। अब साइडमा अब आफूले नचिनेको परेछ, त्यो पनि चाख भन्न पनि मिल्दैन है। यति एकैछिन यसो डेढा यस्तो यो आँखाले हेरेँ अनि सकियो। त्यहाँपछि हामी डाइरेक्ट सुवर्णभूमि गयौँ। एकदमै ठुलो छ होइन नेपालमा कस्तो त्यो अब त्यो ठाउँ प्लेन रोक्ने ठाउँबाट उतापट्टि एयरपोर्ट पुग्न त त्यो भ्या हुन्छ नि, त्यहाँ त ट्रेनमा जाने हो भने त खतरा हुने होइन। अब यहाँ नेपालको चाहिँ गाडीमा लान्छ है। अनि हामी अब त्यहाँपछि त्यहाँ निस्किने बित्तिकै अब भित्र एसी, त्यहाँबाट निस्किने बित्तिकै त यस्तो गर्मी हुन्छ नि, ह्युमिडिटी भन्ने कस्तो बल्ल थाहा पाएँ कि यस्तो गर्मी, यस्तो गिलो कि सबै हुन्छ नि एकदमै च्याप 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 पसिना भन्दा नि च्याप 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 भइहाल्ने क्या, एकदम गर्मी होइन। अनि त्यहाँपछि हामी होटल पुग्यौँ। भोलिपल्ट युटिसिसी इन्टरनेसनल हाम्रो कलेज पनि गयौँ। दिउँसभरि हाम्रो त्यही कलेजमै लाइक पर्फर्म हुन्छ नि, लाइक सेमिनार जस्तो थियो, त्यहीँ गऱ्यौँ। ग्रुप टास्कहरू थियो स्टुडेन्टहरूको, त्यो पनि गऱ्यौँ। त्यसपछि हामी बेलुका सपिङ। ओके गाइज, अब एकदम मेन टपिक हो सपिङ होइन। सपिङ चाहिँ हामीलाई के लाग्छ भने, अझ मेन केटीहरूलाई के लाग्छ भने नि, ओ त्यहाँ गएर त म थाइल्यान्ड जान पाएँ भने त म के अरे दोकानै किनिदिन्छु भन्ने हुन्छ। बा गर्ल्स, त्यस्तो केही हुँदैन। अब मेरो केसमा है, किनभने हामी ग्रुपमा गएको, ग्रुपमा हिँड्नुपर्ने कि एकदमै कि अब अनि सबैसँग एक एउटा सिमहरू दिने थियो कि एउटा ग्रुपमा एउटा। तर मैले मेरो साथी र मैले चाहिँ दुईजनामा एकजना सिम पाएको थियो, त्यो चाहिँ मैले पाएँ होइन सिम। अनि सिम आफूसँग सिम हुने, तर अब ग्रुपमा हिँड्ने भएपछि कता हराउँछ कि, अब आफू सपिङ गर्नलाई किन्नलाई उसले छोडेर जान्छ कि भन्ने नि, हामी फेरि दौडे दौडे त्योमा गयो कि। अनि एकदम के के न किनेर आउँछु भन्ने हुन्छ होइन, केही केही किन्छु भनेको त त्यो हुँदै भएन कि, यस्तो पागल हुन्छ नि, दिमाग नै छड्किने रहेछ कि त्यहाँ गएपछि। त्यही भएर सबैलाई के भन्छु भने नोट, एउटा नोट गर्ने मैले होइन, 10वटा टी सर्ट, 10 टी सर्ट, त्यसपछि यो प्यान्ट यतिवटा किन्छु म, यो एक्सर्साइज ब्याग यतिवटा किन्छु, सबै लेखेर जानु क्या। त्यो म सम्झिन्छु, मेरो दिमाग दामी छ, म मल्टिटास्क गर्न सक्छु, अह केही हुँदैन। साथीहरूले के के ल्याइदियो भन्छ, त्यो सब नोट डाउन गरेर क्या, अनि यो किने यो किने, त्यसो गरेपछि बल्ल हुन्छ सपिङ गर्ने बेला। अनि सपिङ गर्ने बेला नि एकदमै उसहरू सस्तो, एकदम सस्तो हुन्छ सुरुमा चाहिँ, तर यति सस्तो हुन्छ कि ला एकदम लोभ लाग्ने कि ला यहाँ त 100 बाट भन्छ, अझै त्यहाँ गएपछि 80 बाटमा पाउँछ कि भन्ने एकदम लोभ के त्यो हुन्छ नि, लोभले लाभ लाभले बिलाप हुने। अनि अर्को मेन कुरा चाहिँ, सेकेन्ड मेन कुरा छ नि, त्यो सामान हुन्छ नि, त्यो सामानलाई किन्यो होइन, अनि किनिसकेपछि म फेरि त्यो फेरि फर्केर आउँछु त्यो किन्छु भन्ने नसोचे हुन्छ कि फेरि भोलिपल्ट त्यो ठाउँ त्यहाँ हुँदैन कि सामानहरू के, एकदमै बुझेर पनि के। अनि त्यहाँको मल, प्लाटिनियम मलहरू एकदम सस्तो छ, हामी ड्रेसहरू नै लाइक सस्तो सस्तोमा पायो कि। टी सर्ट कतिको सस्तो हुन्छ भने चाहिँ टी सर्टहरू राम्रो राम्रो एकदम राम्रो राम्रो टी सर्ट हुन्छ नि, नेपाली 450 500मा पाउने के। अनि अझै सस्तो पाउँछ कि भनेर खोज्दै खोज्दै गयो, पछि फेरि फर्केर आउँदा त्यो पाउँदैन। त्यो मल पनि 7:30मै बन्द हुन्छ गाइज होइन, 8 त्यो प्लाटिनियम मल त 7:30मै हुन्छ। अनि ग्याजेटहरू केटाहरूको लागि चाहिँ, अब केटीहरूलाई पनि मनपर्छ होइन, ग्याजेटहरू फोनहरू चाहिँ एकदम सस्तो पाउँछ एमबिके मलमा एकदमै। अनि सस्तोमा पनि पाउँछ, धेरै भेराइटीहरू पनि हुन्छ होइन। मैले के के किनेँ भन्दा चाहिँ होइन, मैले चाहिँ के किनेँ, मैले लिपस्टिकहरू चाहिँ किनेको थिएँ है, तर धेरै चाहिँ किनेन। मैले लिपस्टिकहरू चाहिँ किन्न त किनेँ हुडा ब्युटी, तर सस्तो होला। मैले यो जम्मा त्यो हाम्रो कलेज बाहिर एकदमै उस भनेर किनेको थिएँ क्या, डिस्काउन्ट गरेर मैले यसलाई 80 बाट, 80 बाट, 80 इन्टु 3 16, ए 240मा, जस्ट यिनीहरूलाई 50-60 बाटहरूमा यिनीहरू किनेको थिएँ। कसरी हो यसरी किनेको थिएँ कि मैले यिनीहरू होइन। अनि किनेँ, अनि मैले मास्कहरू पनि किनेँ, यिनीहरू पनि लाइक 100 बाट, 125 बाट, 70 बाट त्यस्तोहरू थियो क्या। त्यो भनेको इन्टु 3 गर्नुहोस्, म इन्टु 3 गरेर भन्दिनँ, जस्ट कोरियन मास्क हो, राम्रो हुन्छ। अनि कपडा पनि मैले यस्तो हुन्छ नि, यो ज्याकेट चाहिँ मैले 300 बाटमा किनेँ, त्यो भनेको 900, यहाँ चाहिँ पाउँदैन नि त्यति पैसामा मैले होइन। अनि सर्ट्स मेरो साइजको पाएको होइन, अनि कति सर्ट्सलाई चाहिँ यसलाई कति 100 बाट, त्यो भनेको 300 पाएको गाइज। यहाँ 1200 1500 हालेर किन्छ मान्छेहरूले बाट हेर। अनि यो सुटकेसधरि कस्तो राम्रो मेरो पिङ्क सुटकेस होइन, यो सुटकेसधरि मैले 7000 नेपाली रुपमा है, तर खै महँगो किन के के भन्छ त्यो सुन्न मन लाग्दैन बेकारमा होइन। त्यो 7000मा एकदम लार्ज साइज चाहिँ 7000मा किनेँ। अनि बोयफ्रेन्ड जिन्स मैले यहाँ किन्दा मैले साइजै पाउँदिनँ मैले, तिम्रो साइज बोयफ्रेन्ड जिन्स पनि ट्याप्प हुन्छ, यो चाहिँ बोयफ्रेन्ड जिन्स भन्दा बढी हुन्छ, डेन्जर ठुलो देखेको छैन तर ठिकै हुन्छ। यो ब्याग पनि किनेँ मैले 200 बाटमा, लङ ब्याग होइन, 250 बाटमा। अनि यो टी सर्ट कस्तो राम्रो टी सर्ट छ है यो, लाइक यो टी सर्ट पनि मैले कतिमा किनेँ, नेपाली 500मा किनेँ होला मैले यो टी सर्ट है, 500मा टी सर्ट किनेँ। अनि त्यसपछि यो चाहिँ दामी छ है, यो ब्याग चाहिँ कस्तो राम्रो छ कि, साइड ब्याग हो, यसको भित्र चाहिँ स्ट्र्याप छ होइन। अनि यो पनि मैले 200 बाटको सेल लगाएको थिएँ एमबिके मलमा, त्यो पनि त्यहीँ किनेको हो। अनि यो प्यारल पटायामा गएर मैले यो प्यारल 100 बाटमा किनेको, 300 रुपिज है। सर्ट्स कतिमा 150 बाट, 100 बाट होला। अनि यो ब्याग मलाई एकदम मनपर्ने ब्याग हो कि, लाइक अलिक कस्तो कुल टाइपको छ कि, यो नै टक्क पछाडि बिक्यो। यसलाई चाहिँ मैले 180मा किनेँ होइन, तर पछि चाहिँ डेन्जर कति 100 बाट नै पाइरहेको थियो, अब किनिसकेको थिएँ, के गर्नु, यो ब्याग किनेँ। अनि यो ब्याग धरी मलाई यस्तो सिम्पल ब्यागहरू राम्रो लाग्छ कि, यस्तो ब्याग हुन्छ नि, कति 180 बाटमा किनेको, पछि गएर डेन्जर सस्तो पाएँ कि, पछि चाहिँ 100 रुपियाँ अरे कि, पछि चाहिँ 100 बाटमा क्या। अनि यस्तो यो ड्रेस पनि डेन्जर राम्रो रहेछ नि है यो है। प्लाटिनम मलमा मैले 150 बाटमा किनेको मैले होइन। कस्तो कि सब उठाएर ल्याउनु पर्ने भएको, ल्याएको दिनको भोलिपल्ट नै कपडा अब ब्याङ्कबाट फर्केर आएँ होइन, अनि भोलिपल्ट अफिस जाने बेला कपडा लाउँछु भन्दा छैन कि फेरि। अनि तिनवटा हो कि चारवटा मात्रै टी सर्ट, पाँचवटा टी सर्ट के, यस्तो डेन्जर गाली खाएँ मैले मेरो साथी र मेरो दिदीहरूको होइन, छ यहाँ दुईजना, डेन्जर गाली खाएँ मैले होइन। तर त्योभन्दा नि तपाईँहरूलाई चाहिँ थिङ्स टु रिमेम्बर के के हुन्छ भने फुडको चाहिँ के, अब मलाई चाहिँ के थियो भने एज म चाहिँ एकदमै कोरियन एकदम बिग फ्यान हो कि, कोरियन ड्रामाज के, I love everything about Korea के, त्यो हुन्छ नि साउथ कोरिया। अनि सी फुड चाहिँ तिनीहरूले एकदम खाने, अक्टोपसहरू एकदम खाने, ऊ खाइदिन्छु गर भन्ने थियो कि। जाने दिनमा चाहिँ सी फुड खाने भनेर गयो, अब त्यो एउटा के थियो, सी फुड होइन, एग रोस्ट पर्क समथिङ के के थियो, खायो, ठिकै लाग्थ्यो। भोलिपल्टबाट त न्याक्कै यस्तो गनाएर यस्तो हैरान भयो, यस्तो नमिठो हुन्छ नि। अब मलाई टेस्ट नमिलेको होला, सबैलाई मन पर्न सक्छ होइन। मलाई चाहिँ कस्तो नाकै गन एकदम कि नाक नै कस्तो न्याक्क भएको कि त्यो सी फुड सुन्दा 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 हुन्छ नि। अनि त्यो पछि मलाई त्यो ससेजहरू, ठुल्ठुलो ससेज हुन्छ नि टिभीमा हेरेको, यत्रो मोटो मोटो ससेजहरू, त्यो धरी खान मन लाग्थ्यो, तर भिडियो मात्रै खिचेर आएँ। अहिले आउँदा त वा त्यो किन खाएको भन्ने हुन्छ कि। अक्टोपस खाना त खाएँ, तर सोचे जस्तो मिठो नहुने खानाहरू। अनि veg, my god, if people होइन, तपाईँहरू एकदम भेज हुनुहुन्छ भने तपाईँहरू चाहिँ घरबाटै त्यो हुन्छ नि चिप्सहरू, त्यो चाउचाउहरू, त्यो भेज चाउचाउहरू लिएर जानु। It's very hard to survive there as a vegetarian कि। मेरो साथी पनि भेज थियो भने यति गाह्रो भयो नि उनीहरू त बिचरा कस्तो भोक लाग्ने नि, त्यही पिज्जा त्यस्तो त्यस्तोहरू खाने नि। हामी एक दिन गएर अति भोक लागेर 7 दिनमै बिचमा अति भोक लागेर एउटा इन्डियन रेस्टुरेन्टमा गएर डेन्जर हुन्छ नि भात दाल खाएको नेपाली 750 रुपिसमा के। यहाँ आएको भए थकाली भात यति धेरै खान्थ्यो, यति मिठो गरेर है। ठिकै थियो, भोक लागेको बेला खाएँ, त्यो पनि डेन्जर खाएँ। अर्को चाहिँ इङ्ग्लिस, त्यहाँ गएपछि चाहिँ इङ्ग्लिस डेन्जर बिग्रिन्छ तपाईँहरूको। यसरी बोल्छ कि खास गरी सावादिका discount discount, no discount, I give discount, यसरी नै हो क्या। अब उनीहरू बोलेको बुझ्दैन, उनीहरूले इङ्ग्लिस बुझ्दैन, टुटेफुटेको इङ्ग्लिस बोल्छ। अब अफकोर्स यहाँ पनि हाम्रो हुन्छ नि सबै मम्मीहरूले बुझ्नु हुँदैन, हाम्रो त्यो पसलमा गएर सबैले दोकानमा गएर इङ्ग्लिस बुझ्न बुझ्ने त्यही त हो जहाँ पनि होइन। नबुझ्ने डिस्काउन्ट भन्यो भने अब मलाई चाहिँ के मेरो पर्सनल चाहिँ के भयो भने चाहिँ त्यो डिस्काउन्टहरू माग्ने बेला नि मैले त हुन्छ नि डिस्काउन्ट डिस्काउन्ट अब डिस्काउन्ट डिस्काउन्टै नभने नाकेसो हुन्छ नि, discount give discount I three three हातले पनि देखाउनुपर्छ। अब त्यहाँ I want to buy three T-shirt, can you please give me, you can please give me discount भन्न थाल्यो भने त दिएको त्यही हो। त्यही भएर discount I buy three you give me, यसरी इङ्ग्लिस बिग्रिनु त स्योर नै स्योर होइन, इङ्ग्लिस तपाईँको बिग्रिन्छ है। अनि अर्को हामी चाहिँ त्यहाँ ब्याङ्ककमा गयो, रमाइलो भयो ब्याङ्कक होइन। तर पटाया जाने दिनमा के, पटायामा चाहिँ हामीहरू गएर लाइक एक दिन दुई रात बसेँ, तर धेरै के बस्न पाएन। पटायामा चाहिँ अब जेट स्कीहरू पनि खेलेँ मैले, बनाना राइड पनि, ए बनाना राइड गरेन, गर्न मन थियो गरेन, जेट स्की गरेँ, त्यसपछि प्यारासेलिङ गरेँ होइन। तर के भएको भने चाहिँ होइन, एकदम ठग्न सक्छ तपाईँहरूलाई। मैले प्यारासेलिङ चाहिँ हुन त एक राउन्ड मात्रै हानेको, 300 कति घटाएर 300 बाट भन्यो होइन। अनि हामी त्यो ठाउँमा पुग्यो क्या, 300 बाट तिर्ने ठाउँमा। अनि हाम्रो साथीहरू आयो कि होइन त्यहाँ अगाडि होइन। अनि त्यसपछि हाम्रो ग्रुप अर्को साथीहरू आयो नि, तिमीहरूले कतिमा गरेको भन्यो होइन, 600 भन्छ। ल अब 300 भनौँ कि नभनौँ, झगडा हुने हो कि होइन। अनि तिनीहरू त बिचरा, तिनीहरू 1200 भनेर चाहिँ के न घटाए जस्तो लाग्यो बिचरा तिनीहरूलाई, घटाएर 600मा, हामी चाहिँ 300 बाटमा, ए 900 बाट होइन, 600 बाट हो क्या है। हामीले चाहिँ 300 बाटमा गरेको, उनीहरूले 600 बाटमा गरेको, उनीहरूलाई चाहिँ लगभग नेपाली 900 नै घाटा लाग्यो कि होइन, जम्मा एक राउन्ड हान्ने। अनि जेट स्की चाहिँ के थियो भने चाहिँ एक्लै राइड गर्न खोज्नु त सबैलाई एक्लै राइड गर्न मन लाग्छ नि जेट स्की त। तर के हुँदो रहेछ भने चाहिँ एक्लै खोज्ने बेला चाहिँ केही बिग्रियो के के भनिदिँदो रहेछ कि तिनीहरूले, हामी एक्लै गरेर आइसक्यो कि, अनि पैसा बढी तिर्न लगाउँछ कि। अनि हामी चाहिँ उनीहरू त्यही मान्छेसँग चढ्यो। अब म ठ्याक्क चढ्न लाग्थेँ त च्याप्प समातेर होइन, यसरी समात्दा समातेर डेन्जर स्वाँ स्वाँ लाँदो रहेछ क्या। अनि अब कस्तो हुन्छ नि, अब त्यहाँ चढ्ने बेला चाहिँ अब के अब आफ्नो बोयफ्रेन्ड भयो त होइन, बोयफ्रेन्ड भयो भने पैसा सब टक्क समातेर स्वाट्ट जाऊँ भने हुन्छ नि, सिन हेरौँ भन्ने नि हुन्थ्यो। तर च्याप्प त समात्यो त्यसलाई, अब आफ्नो बोयफ्रेन्ड नभए नि त्यो मेरो त्यो भ्यू हेर्दा नि हुन्छ नि, त्यस्तो पानी स्वार जेट स्की गर्ने बेला त के आएको आइ भएको थियो कि भन्दा वा कस्तो दामी डेन्जर घुमाइदिएको थियो है, डेन्जर रमाइलो भयो। अब हुन्छ नि रमाइलो थियो कि त्यो टाइम पनि जेट स्की गर्ने पनि, बनाना राइड चाहिँ गर्न पाएन होइन। त्यस्तो तपाईँहरू जानुभयो भने गर्नु होला बनाना राइड चाहिँ। अनि अर्को चाहिँ पटायामा main thing, everybody like this thing होइन, केटाहरूलाई झन् हुन्छ नि अब थाइल्यान्ड किन जाने, गर्ल्स स्ट्रिप क्लब त्यस्तो भन्ने हुन्छ। Welcome to Thailand where you can see anything हुन्छ नि। हामी पटाया बिच गयो, अनि त्यहाँपछि सबैजना साथीहरू भएर त्यहाँको त्यो टुकटुक, त्यो टुकटुक होइन यार के भन्छ यार त्यसलाई, टुकटुक होला होइन। अनि त्यहाँ चढेर हामी 12-13 जना चढेर गयो। अनि गइसकेपछि त्यहाँ त खतरा के, अब हामीले त्यो जो कुरा मैले सुन्थेँ मात्रै नि हेरेर पनि आइसक्यो गाइज, लिटरली I स हुन्छ नि लिटरली एभ्रिथिङ कि त्यहाँ चाहिँ कि। अब त्यहाँ गएँ होइन, अनि त्यहाँ गइसकेपछि त्यो त्यहाँ अब गए चाहिँ जानु त हेरौँ के के हो सबै कुरा हेरौँ भने अब लाइक हुन्छ नि त्यहाँ चाहिँ प्रोस्टिट्युटहरू सबै यत्तिकै थियो कि साइड साइडमा। अब हामी हेर्दै बुझिन्छ नि त, अब यसरी पैसा सैसा देखाउने मान्छेहरूले रोजिरहेको छ, ए नै यसका बडा है मैं इसके साथ जाऊँगी, इसका छोटा है मैं इसके साथ जाऊँगी। I guess अब तपाईँले सोच्नुभयो होला के हो भनेर होइन, त्यही नै हो। अनि त्यो स्ट्रिप क्लबमा चाहिँ हामी साथीहरू भएर ल जाऊँ न त एकचोटि त हो भनेर गयौँ। We went to that strip club होइन। My goodness, त्यो स्ट्रिप क्लबमा त अब त्यो के भन्यो भने लाइक 80 भाटको बियर किन्नुपर्छ, बल्ल जान पाउँछ भनेर हाम्रो साथीहरूले सिकाएको क्या हामीलाई। तिनीहरू गएर आइसकेको त्यस्तो छ, त्यहाँ गएर चाहिँ नबस, तर सबै हेर खतरा भन्यो होइन। गयो त्यहाँ गएपछि त किन्नै पर्छ भनेर ल त नि जाम, कहिले हो र नेपालमा हुने हिँड्ने यस्तो चाहिँ गयौँ। The girls were naked के सब थियो क्या त्यस्तै। ए अब बसिरहेको थिएँ नि, त्यो अर्को त्यहाँको अनर जस्तो केटा मान्छे थियो नि, यसरी बोलायो अनि यसरी फर्केँ म होइन। त्यसपछि लुक लुक भन्छ, अनि म यसरी फर्केँ त my God हुन्छ नि, सबै कुरा भइरहेको थियो त्यहाँ। म एकछिन त मम्मी मलाई घर जानु मलाई यो भएको कि मलाई त्यहाँ त्यो देखिसकेपछि होइन। अनि त्यहाँबाट निस्केपछि त भा यो लाइक फिस स्पा पनि गऱ्यो। अब फिसहरूले हाम्रो खुट्टाहरू सफा गरिदिने, त्यो पनि गऱ्यो हामीले। सपिङ गर्नुभयो भने सस्तो पनि छ त्यहाँ होइन। तपाईँले ब्याग पनि 200 भाटमा पाउनुहुन्छ तपाईँहरूले। अनि ब्यागहरू 200 भाटमा पाउने, टी सर्टहरू पनि 100 भाटमा तपाईँहरूले उसहरू पाउनु, लाइक स्ट्रिटमै पाउनुहुन्छ तपाईँहरूले होइन। अनि फुड पनि अब जस्ट सबै नेपालीहरूले के भन्छ भने घरबाट नै उसहरू लानु के, लाइक हुन्छ नि चाउचाउहरू लानु, अब आफूलाई हुन्छ नि स्न्याक्सहरू लैराख्नु के। अनि अर्को चाहिँ उसहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब भेजिटेरियन नन भेजहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँको लेजहरू हुन्छ नि डिफ्रेन्ट फ्लेभरमा कि, स्क्विड फ्लेभरमा, बार्बिक्यू फ्लेभरहरूमा त्यहाँ गएर चाहिँ चाख्नु कि त्यो चाहिँ होइन। अनि त्यस के भन्न चाहन्छु भने मैले चाहिँ अझै चाख्नुपर्ने रहेछ जस्तो लाग्यो। तपाईँहरू गएर चाहिँ अझै चाख्नु के, लाइक अझै एक्सप्लोर गर्नु ठाउँहरू हामीले, किनभने कलेजबाट गएको हुनाले कारणले धेरै ठाउँ एक्सप्लोर पनि गर्न पाएन, टाइम पनि धेरै थिएन होइन। तर गएपछि सबै कुरा एकदमै के नोट डाउन गरेँ। ए अँ उसमा नि गएको वाटर ओसन वर्ल्ड के, ओसन वर्ल्ड होइन। त्यहाँ त्यो हुन्छ नि 1000 भाट थियो, 1000 भाटको नेपाली 3000मा त्यो 1 घन्टा घुम्ने सबै एक्वेरियम जस्तोमा ठुलो अथवा फिल्महरूमा पनि हुन्छ नि। अब भित्र पेङ्गुइनहरू पनि थियो, के के पनि थियो, माथि तल हिँड्दा पनि तल ट्रान्सप्यारेन्ट थियो, तलपट्टि के फिसहरू हिँडिरहेको थियो, त्यस्तो त्यस्तोहरू थियो। It was a full of हुन्छ नि एकदमै दामी एक्सपिरियन्स थियो थाइल्यान्ड ट्रिप होइन। एकचोटि जानै पर्छ त, लाइक त्यहाँ गएर हुन्छ नि यस्तो हुने कि सस्तो देखेर चाहिँ म चाहिँ गएर एउटा अनलाइन स्टोरै खोलिदिन्छु जस्तो जस्तो के, मलाई अर्डर गरेर केटीहरू म चाहिँ तिमीहरूको सामान ल्याइदिन्छु भने जस्तो हुन्छ नि, त्यस्तो हुन्छ। अनि मैले जस सबै कुरा यही हो, फुड, सपिङ अनि वाकिङ स्ट्रिट पटायामा। ए पटायामा चाहिँ हाम्रो कलेजले अब कलेजबाट एउटा गेम जस्तो थियो कि हुन्छ नि टिम गेम होइन। अनि अब हामी एउटा स्प्लिट्सभिलाहरू हेर्ने गरेको भएले गर्दा त्यसै खालको थियो कि अब आफ्नो टी सर्ट लगायो होइन, अनि अगाडि उहाँसम्म त्यो बिचसम्म पुग्नुपर्ने, अनि टी सर्ट पहिला सुरुमा आफू चाहिँ त्यो एलिफेन्ट घुम्ने हुन्छ नि दसुरी दसुरी घुम्ने थियो, त्यो घुम्यो होइन। त्यसपछि त्यो आफूले टी सर्ट लगाएको हुन्छ, टी सर्टलाई लगाएर त्यहाँ गएर सोक गऱ्यो, त्यो पानीमा भिजायो, फेरि त्यो पानीलाई एउटा बोतल हुन्छ यसरी नै बोटल हुन्छ, त्यो पानी यसरी निचार्ने, निचारेर त्यो पानी निचारिसकेपछि त्यो बोटल यसरी फ्लिप गरेर त्यहाँ अड्काएपछि बल्ल अर्को मेम्बर जान पाउने क्या। एकदमै स्प्लिट्सभिला खेले जस्तै भयो, तर म खेल्न पाएन, म चाहिँ सुट गरिरहेको थिएँ त्यो होइन। अनि एकदमै रमाइलो भयो सबैजनासँग जस एउटा चाहिँ हुन्छ नि ट्रिप के त्यसरी जान पाएँ भने एकदम मलाई खुसी लाग्छ। तपाईँहरू पनि जानुहोस् एकचोटि। अनि यो कुरा नोट डाउन गरेर मैले मेन भन्छु सपिङ गर्ने भए चाहिँ नोट डाउन गरेर जानुहोस्। खाना पनि भेजिटेरियनहरूलाई एकदमै हुन्छ नि पहिलेबाट घरबाट प्याकिङ गरेर लानुहोस्। त्यसपछि सपिङ एकदमै सस्तो सस्तो मतलब ब्यागहरू पनि पाउँछ नेपाली 500, 600, 700, 800सम्म पाउँछ। राम्रो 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 किन्छु भने पनि छ, नराम्रो किन्छु भने पनि छ। लाइक के नराम्रो नराम्रो पनि दामी हुन्छ क्या। तपाईँले यहाँ ल्याएर त्यो अनलाइन स्टोरमा बेच्ने पनि त्यही हो, लिटरली मैले ढाँटेको पनि त्यही नै कपडा हुन्छ कि बेच्ने होइन। अनि त्यही हो। अनि hope you enjoy my video होइन। मलाई चाहिँ यो म एकदमै के बनाउने कन्सेप्ट नै आएको थिएन, अनि मेरो साथी नम्रता ढकाल छ, नम्रता, thank you नम्रता यो कन्सेप्ट दिएकोमा होइन। अनि I hope you enjoy my video. अलि लामो छ तर अलिकति अलि इन्फर्मेटिभ होला भन्ने आशा गर्छु। Thank you and please subscribe my channel. Thank you, bye bye.